एनआरसी मुद्दाको सन्दर्भमा असम पुगेका गोजमुमो अध्यक्ष विनय तामाङले त्यहाँका एनआरसीको सूचीबाट नाम छुटेका गोर्खाहरूसित भलाकुसारी गरिरहेका छन्। उनको साथमा सतीश पोखरेल, डीके प्रधान, ज्योति कुमार राई, प्रवीण रणपैली, रोशन राई, पंकज बस्नेत, अमृत योन्जन, अनुज थापा, बलराम छेत्री, दावा तामाङ, समीर राई, अच्युतम भट्टराई अनि अल्फन्स गुरुङ रहेका छन्। गत शुक्रबार गएका 14 जनाको यो टोली असममा सोमबारसम्म रहेर एनआरसी मुद्दामा नाम छुटेका गोर्खाहरूसित भलाकुसारी गर्नेछन्। अल असम गोर्खा विद्यार्थी संगठनका नेता अमृत खड्काले बताएका छन्, यो टोली आएकोमा धेरै व्यक्तिहरू अनि आफ्नै संगठनले पनि विरोध जनाइरहेका छन्। यद्यपि मैले मानवताको नातामा यो टोलीको लागि विभिन्न ठाउँमा गोर्खाहरूसित भेटघाट गर्ने र स्थिति बुझ्ने कार्यमा सहयोग गरिरहेको जानकारी दिए। उक्त टोलीले हिजो विश्वनाथ चारलीको विभिन्न निम्न प्राथमिक पाठशालामा त्यहाँका गोर्खाहरूसित भेटघाट गर्यो भने आज विश्वनाथकै तीनखुट्टे चारलीमा बसोबास गर्ने गोर्खाहरूसित भेटघाट र चर्चा परिचर्चा गर्यो।
को कानुनी प्रक्रियामा जाँदाखेरि चाहिँ हामी चाहिँ एउटा बाउको या आमाको भूमिका निर्वाह गरिदिन्छौँ। किनभने तपाईँहरू यति टाढोमा बस्नुहुन्छ, तपाईँहरू यहाँबाट दिल्ली जानुको लागि धेरै टाढो पर्छ, सुप्रिम कोर्टमा जानुको लागि। तपाईँहरूको खातिर अहिले मैले जुन आँकडा भने, यदि सही आँकडा हो, 1,63,447 जना जो गोर्खा समुदाय छ, सन्तान छ, उनीहरूको सही आँकडा हो भने हामी पनि 1,63,447 जनाकै हामी भारतको उच्च न्यायालयमा केस लाउनुको लागि तयार छौँ। यो हामी फेरि तपाईँहरूलाई धेरै लामो समय भन्नु चाहँदैनौँ। हामी यहाँबाट गइसकेपछि यति हो तपाईँहरूले हामीलाई दिनुपर्ने चिज चाहिँ कागजपत्र जो तपाईँहरूले अहिले प्राप्त भएको छ, जुन कागजपत्रको आधारमा हामीले चाहिँ भारतको सर्वोच्च न्यायालयमा जहाँ चाहिँ हामी ढोका ढोकाउनुपर्छ, आज कहीँनिर अन्याय भयो भने हामी न्याय माग्नुको लागि त्यही ढोका ढोका ढकढकाउँछौँ, जहाँनिर चाहिँ त्यसको अन्तिम ढोका छ त्यहाँ। आज एनआरसी पनि सुप्रिम कोर्टबाटै कोही आदेश मुताबिक भएको छ भने हामी त्यही सुप्रिम कोर्टमै गएर न्याय माग्नुको लागि चाहिँ तपाईँहरूको खातिर हो।
अर्कोतिर गोजमुमो विमल पन्थी नेता रोशन गिरीले पनि एनआरसी सम्बन्धमा आफ्नो पक्ष राखेका छन्। हेर्नुहोस् यो भिडियो।
पर्याप्त समय दिएको छ र त्यसले गर्दा डराउनु पर्दैन। आज हामी गोर्खा जनमुक्ति मोर्चा असमिली गोर्खाहरूको साथमा छौँ। यदि परेको खण्डमा सुप्रिम कोर्टसम्म हामी उहाँहरूसँग जानु तयार छौँ। तर हामीलाई लाग्छ कि जुन प्रकारको सिटिजनसिप एक्ट छ त्यसले गर्दाखेरि कोही गोर्खाहरू पनि छुट्टिँदैन। अब आयो दार्जिलिङको सन्दर्भमा म के भन्न चाहन्छु भने दार्जिलिङ, तराई र डुवर्सका बासिन्दाहरू मूल रैथाने गोर्खा भारतमा आज जमिनसँगै गाभिएको हो। हामी काँडे तार छिरेर आएको होइनौँ।
पश्चिम बंगाल बीएसएनएल सीडब्ल्यूका हिल सचिव प्रमेश प्रधानले एउटा प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो संगठनको गतिविधि अघि राखेका छन्। हिल्स कमिटिको अधीनमा रहेको बीएसएनएल ठेका कर्मचारीहरूमाथि विभागद्वारा अन्याय, अत्याचार अनि शोषण गरेको विज्ञप्तिमा जनाइएको छ। यसको विरुद्धमा यी कर्मचारीहरूद्वारा 10 अगस्तदेखि 11 अगस्तसम्म 2 दिने पैदल यात्रा दार्जिलिङबाट सिलगढीसम्म गरिएको थियो। त्यसको प्रतिक्रिया स्वरूप बीएसएनएलले ती कर्मचारीहरूलाई एक महिनाको वेतन दिने बाचा गरे तापनि आधा महिनाको मात्र वेतन दिएको थियो। यसरी नै बीएसएनएलले कन्ट्र्याक्ट दिने क्रममा 28 अगस्तमा नयाँ टेन्डर हाल्ने काम गर्यो। त्यसमा पनि 340 जना ठेका कर्मचारीहरूमध्ये 260 जनालाई मात्र लिन सक्ने अनि वेतन अनि अनस्किल्ड क्याटेगोरीमा हालेर घटाइने काम भयो, जुन काम बीएसएनएल सिलगढी एसएसए का म्यानेजरको पक्षबाट भएकोमा संगठनले विरोध जनायो। तर बीएसएनएल दिल्लीबाट कर्मचारीहरू छट्टाएको आदेश आएको खर्च काम गर्ने भन्दै कर्मचारीहरूलाई निकाल्ने षड्यन्त्र गरिएको अनि कर्मचारीहरूको भविष्यसित खेलवाड गरिएको घोर विरोध गर्दै गत बुधबारदेखि CGM BSNL Kolkata West Bengal Telecom सर्कलमा पश्चिम बंगाल बीएसएनएल केन्द्रका वर्कर्स युनियनले केन्द्रीय समितिद्वारा आन्दोलन सुरु गर्यो। क्रमशः दार्जिलिङ जिल्ला अधीनस्थ सिलगढी एसएसए को बीएसएनएल पक्षलाई हिल सचिव प्रमेश प्रधानले पश्चिम बंगाल बीएसएनएल सीडब्ल्यूद्वारा पाउनुपर्ने वेतनको लागि सिलगढीको केन्द्रीय श्रम विभाग सहायक लेबर कमिश्नर जेके भट्टाचार्यले संगठनद्वारा दिएको कम्प्लेन अनुसार बीएसएनएल मुख्य इम्प्लोयरमा भएको हुनाले निर्धारित वेतन इम्प्लोयरले नै दिनुपर्ने दायित्व भएको बताएका छन्। सम्बन्धमा वेतन दिने आदेश पत्र दिएको 10 दिनभित्र काम भए नभएको जानकारी केन्द्रीय श्रम विभागलाई दिनुपर्ने आदेश दिएको कुरा पनि विज्ञप्तिमा जनाइएको छ।
कमिश्नरलाई पनि। र यसरी मैले पहिला पनि भनेको थिएँ, जुन चाहिँ 5 अगस्तमा हाम्रो प्रेस कन्फरेन्समा र 10 दिन 11 तारिक जुन हाम्रो एउटा पैदल यात्रा थियो, त्यो पैदल यात्रामा जहाँ जहाँ हामीले रिपोर्टरहरूसँग बात गर्ने मौका पायौँ, जहाँ हाम्रो प्रेस कन्फरेन्सहरू भयो, त्यहाँ मैले भनेको थिएँ यो जुन चाहिँ हालत छ, जुन चाहिँ सिचुएसन एउटा फिनान्सियल क्राइसिसले गर्दा जुन चाहिँ वेस्ट बेङ्गाल टेलिकम सर्कलमा 5 दिन 6जनाले सुसाइडहरू गरिसक्यो, यस्तो स्थिति सिलगढी एसएसएम नहोस् भनेर हामीले यो विरोध स्वरूप हामीले यो पैदल यात्रा निकालेको। साथसाथै यो चाहिँ बीएसएनएल कन्ट्र्याक्चुअल वर्कर्सको मात्र नभएर सम्पूर्ण प्राइभेट सेक्टरमा, अनअर्गनाइज सेक्टरमा काम गर्ने कर्मचारीहरूको भएर जान्छ भनेको थिएँ। आज यो कुरो सत्य भएर जाँदैछ। आज हेर्नुहोस्, अल ओभर इन्डियामा टेक्सटाइल कम्पनी भन्नुहोस्, अटोमोबाइल भन्नुहोस्, रेलवे भन्नुहोस्, सबैलाई प्राइभेटाइज रेलवेलाई प्राइभेटाइज गरिँदैछ। अरू उयसमा लस देखाएर उनीहरूको जब उनीहरूलाई प्रफिट थियो त्यति बेला उनीहरूले कर्मचारीले लिए र आज जुन प्रकारले लस हुँदैछ, उनीहरूको बिजनेस डाउन हुँदैछ, उनीहरूले आफ्नो कर्मचारीहरूलाई लस मेकिङ देखाएर उनीहरूलाई आफ्नो कामबाट जबलेस गरिदिन्छ, निकाल्ने।
आज जोइन्ट फोरमको तत्वावधानमा गोरामुमो श्रमिक संगठन कलेज भ्याली शाखाद्वारा अशोक स्याङ्बोको सभापतित्वमा धोत्रे बालासन पेशोक बन्द कमान विषयलाई लिएर अप्पर कलेज भ्याली बीचगाउँ सार्वजनिक भवनमा सरकारद्वारा जारी फौलाउको विषयलाई लिएर धोत्रे बालासन कलेज भ्यालीको 8वटा डिभिजनका प्रतिनिधिहरूलाई लिएर जनचेतना कार्यक्रमको आयोजना गरियो। बन्द कमानको विषय लिएर जोइन्ट फोरमले के कस्तो कार्यहरू गरिरहेको छ भन्ने जानकारी गराउन हेतु जनचेतना कार्यक्रम आयोजना गरिएको गोरामुमो श्रमिक संगठनका सचिव धीरज राईले बताएका छन्। आजको जनचेतना कार्यक्रममा गोरामुमो श्रमिक संगठनका कार्यकारिणी अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामा, गोरामुमो सांगठनिक सचिव किशोर गुरुङ, केशव पौडेल, अरुण राई, रबिन राई, जापबाट अमर लामा, जोइन्ट फोरमबाट प्रवक्ता सुनिल राई उपस्थित रहेका थिए।
जुन चाहिँ चल्दै गरेको चिया बगानमा तपाईहरूले जुन प्रकारले भन्नुहुँदैछ, ढाँट्नुहुँदैछ, तर आज यो एउटा जिउँदो लास सरह चल्दै गरेको यो चिया बगानको श्रमिकहरू छौँ। अब यहाँ आएर तपाईँहरू आज राजनीति गर्नुहुँदैछ, कसैको नाम छुट्यो भने म तपाईँहरू कुनै एउटा गभर्मेन्टको मान्छे होइन। आज हामीले यथार्थको कुरा गर्नुको निम्ति र यहाँको सारा श्रमिकहरूको निम्ति आज मैले यो प्रेस मिट दिनुको बाध्य भएँ। कारण तपाईँहरूले जुन भ्रम फैलाएर सन्तास फैलाउने कामहरू गर्नुहुँदैछ, यो चाहिँ यो अन्यायपूर्वक काम हुँदैछ। रोटी सेक्नुपर्छ राजनीतिको, तर यो प्रकारको राजनीतिको रोटी सेकेर तपाईँहरूले कहिलेसम्म चाहिँ राजनीति गर्नुहुन्छ?
ट्रेड युनियन विषय लिएर काम गरेको म बेसी भएको छुइनँ। अनि 2 वर्ष 3 वर्ष अगाडि होला यहाँनिर जोइन्ट एक्सन कमिटी गठन भएपछि हाम्रो आज मैले त देखेको छु, इन्भल्भमेन्ट त्यसरी सुरु भयो। तर अब हाम्रो ट्रेड युनियनमा काम गराइ चाहिँ कस्तो छ भने त्यति भित्र पसेर खालि ट्रेड युनियनको मात्रै काम गर्ने समय हामीसित रहँदैन। अब।
Association for Research on Non-Profit Organizations and Voluntary Activities आर्नोभाको एउटा सभाको आयोजना गरियो। सिलगढीको दार्जिलिङ मोड अवस्थित दार्जिलिङ 60+ एसोसिएसन भवनमा आयोजित सभामा विभिन्न विषयमा छलफल गरियो। सभाको सुरुवातमा आज बिहान दिवंगत भएका शिक्षाविद् र साहित्यकार भीम योन्जनको निधनमा शोक प्रस्ताव राखियो, जसमा उनको आत्मशान्तिको कामना र शोकित परिवारले यस्तो घात सहने शक्ति ईश्वरले प्रदान गरून् भन्ने कामना गरियो। स्वर्गीय योन्जनको छोटो जानकारी दुर्गा साम्बाले दिएका छन्।
हामी चाहन्छौँ र उहाँको आत्माले शान्ति पाओस् भनेर।
र यति नै मेरो भनाइ छ त्यसको।
स्मरण गराइन्छ, स्वर्गीय योन्जनको जन्म 1944मा दार्जिलिङ सदरको क्यापिटल हलमाथि थन कटेजमा भएको थियो। दार्जिलिङको सरकारी महाविद्यालयबाट शिक्षा ग्रहण गरेका स्वर्गीय योन्जनले दार्जिलिङको नगरपालिका माध्यमिक विद्यालयमा शिक्षकको पदमा रहेर 2006मा सेवानिवृत्त भएका थिए। 1975मा लाक्पा डोमासित बिहे गरेका स्वर्गीय योन्जनले सेवानिवृत्तपछि सिलगढीको हिमाली शहीद नगरमा जीवन बिताइरहेका योन्जनले आफूपछि श्रीमती लगायत दुई छोरा बुहारी नाता नातिनी छोडेर गएका छन्। गोरामुमो घुमजोर बङ्गलो समष्टि अन्तर्गत बतासे स्कुल डाँडामा बतासेलाई लिएर सभा बस्यो। प्रियंका राईको अध्यक्षतामा बसेको सभालाई शम्भु राईले सञ्चालन गरेका थिए। पार्टीको सांगठनिक तीव्र पार्नका निम्ति बतासे शाखा गठन गरिएको जानकारी प्रणय तामाङले दिएका छन्। सभामा बतासेबाट 40 जना सदस्यहरूको उपस्थितिमा छलफलपछि प्रशाखा गठन गरियो। बतासे शाखा धेरै ठूलो भएको हुनाले सभाले बतासेलाई चारवटा प्रशाखा गठन गरी चारजनालाई भेल्ली प्रशाखा कन्भेनर चयन गर्यो। यसैगरी बतासे शाखाको निम्ति अध्यक्ष माधुरी तामाङ अनि उपाध्यक्षमा सुनिता गुरुङ चयन गरिएको छ। अर्कोतिर चारवटा प्रशाखा कन्भेनरहरू यस प्रकार रहेका छन्। छोटा बतासे कन्भेनर शम्भु राई, बीच बतासे कन्भेनर प्रणय तामाङ, भिल्ला कन्भेनर प्रियंका राई अनि गोलेगाउँ कन्भेनरमा सुजित छेत्री सर्वसम्मतिले चयन गरिएको छ। आज चम्पासरीको बाबुबासा गाउँ स्थित श्री दुर्गा मन्दिरमा मन्दिर सञ्चालन समिति र बाबुबासा ग्राम सुधार समितिको संयुक्त तत्वावधानमा गरिब अनि निम्न वर्गका महिलाहरूलाई साडीहरू वितरण गरियो। कार्यक्रममा गाउँ अनि वरिपरि क्षेत्रका 45 जना महिलाहरूले समितिका पदाधिकारीहरूबाट साडी ग्रहण गरे। यस अवसरमा समितिका सदस्यहरू आरके पोखरेल, गोपाल प्रधान, राजेन प्रधान, दिपेन्द्र खतिवडा, प्रदीप निरौला, एनके छेत्री, गायत्री पोखरेल, सावित्री खतिवडा, मुकुन्द राज ओली, दीपक शर्मा आदि उपस्थित रहेका थिए।